जुन रवि दाईको सन्दर्भमा छ, यो चाहिँ एउटा मात्रै फैसला भएको, 18वटा फैसला बाँकी रहेको 17वटा फैसला हुन बाँकी छ। 18औं फैसला चाहिँ सर्वोच्च अदालतबाट अन्तिम फैसला हुनेछ र त्यसले गरेको फैसला चाहिँ त्यो चाहिँ अन्तिम र अन्तिम व्याख्याको रूपमा पनि हुनेछ। त्यसपछि चाहिँ कुनै पनि किसिमका मुद्दा मामिला लाग्ने छैन। तर अहिलेको बेलामा चाहिँ अदालतको लागि जसरी त्यसलाई चाहिँ व्याख्या गरेर चाहिँ देवत्वकरण गर्ने प्रयास गरिरहेको छ। म सम्मानित अदालतलाई एकदमै म पनि सम्मान गर्छु, तर अदालतभित्र पनि कुनै न कुनै प्रकारका त्रुटिहरू छन् भन्ने मलाई लाग्छ। तर अहिले जसरी चाहिँ देवत्वकरण गर्दै हुनुहुन्छ, यसलाई चाहिँ किनभने कालान्तरमा भोलि अदालतले अप्रिय फैसला गरेको अवस्थामा त्यति बेला बोल्ने बेलामा तर्क राख्ने बेलामा एउटा पनि तर्क नहुँदाखेरिको अवस्थामा त्यसले रवि दाईलाई पनि झन् चोट पुर्याउँछ, त्यसले समग्र पार्टीलाई चोट पुर्याउँछ। आजको दिनमा यो एउटा राजनीतिक भुमरीमा हामी फसेको कुरालाई हामीले त्यसलाई ख्याल ठट्टाको रूपमा लिनु हुँदैन। राजनीतिक भुमरी कस्तो छ भन्दाखेरि चाहिँ अब यो 18 वटा मुद्दा हुँदैसम्म धेरै लामो समय लाग्न सक्छ हैन। अब जस्तै अब आगामी हप्तादेखि म साधारण भन्दाखेरि बिहान 10 बजे रवि दाई अदालत उपस्थित हुनुपर्छ, बेलुका 5 बजे उहाँलाई छोडिदिन्छ। 10 to 5 त अदालतकै काम गरिसकेपछि जनताको काम कतिखेर गर्ने, पार्टीको काम कतिखेर गर्ने, त्यसपछि त्यसको आफ्नै एउटा उहाँ पनि मान्छे भएको कारणले गर्दाखेरि त्यसको आफ्नै चिन्ता हुन्छ। अनि त्यसपछि एउटा पार्टीलाई चाहिँ स्टेट अफ पेन्डुलम भनेको जसरी घडीमा एउटा पेन्डुलम जसरी टिक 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 गर्छ या चाहिँ रोटेपिङ जस्तो कहिलेकाहीँ चाहिँ के भने धेरै मिहिनेत गरेर चाहिँ धेरै माथि पुगे जस्तो लाग्छ, तर अन्तिममा फेरि फर्केर एउटै ठाउँमा आउने भने जस्तो तरिकाले चाहिँ त्यस्तो हुनसक्छ। र त्यस्तो भयो भने चाहिँ वैकल्पिक राजनीतिक शक्तिको अभियानको रूपमा जुन हामीले सोच्दै आएका छौँ त्यसलाई ठुलो धक्का पर्छ, किनभने अन्तिममा जति बेला चाहिँ सबै कुरा सम्हालेर अगाडि बढ्ने बेलासम्म ठुलो धक्का पर्छ। त्यस कारणले गर्दाखेरि पार्टीको राजनीति र न्यायिक कानुनी लडाइँलाई अलग अलग गऱ्यौँ भने सबैभन्दा सजिलो हुन्छ जस्तो मलाई लाग्छ। राजनीतिक लडाइँ भनेको रवि दाईको जुन कानुनी लडाइँ छ र यो राजनीतिक लडाइँ छ, यसलाई पहिला सुरुमा अलग छुट्याएर हाम्रो जुन नियमित प्रक्रिया प्रोसेस छ त्यो प्रोसेसलाई अगाडि बढाउँ भन्ने मेरो कुरा हो। र यो बिचको अवधिमा रवि लामिछानेको उहाँ रवि दाईको पक्षमा जुन वकिलहरूले बहस गरे ती वकिलहरूलाई पनि तपाईँहरूले उहाँहरूको बायोडाटा चेक गर्नु। एकजना वकिल भर्खरै सम्पन्न वकिलहरूको चुनावमा काङ्ग्रेस निकट प्यानलबाट उहाँले चुनाव जित्नु भएको छ र त्यसपछि केही वकिलहरूले त्यहाँनिर ग्यालेक्सी टिभीलाई लिलाम गरेर पैसा तिर्नुपर्छ भन्ने जस्तो तर्क गरेपछि त्यो रवि पक्षको तर्क भयो कि दलिल भयो कि रविको विपक्षको दलिल भयो, त्यस कारणले गर्दाखेरि त्यो टिममा नै घुसपैठ भइसकेको छ।
हो, दलिल पेस गरे
त्यो घुसपैठ त्यो दूषित शक्तिहरूले त्यसलाई गरेको कारणले गर्दाखेरि पार्टीभित्रको त्यो दूषित शक्तिबाट बचेर बस्नु पर्यो।
भनेको रासोपा हाइजेक हुने सम्भावना हो रासोपा अझ के अर्थ?
हो, यो अब हामीले यसलाई सोचेनौँ, बुझेनौँ, मिलाएनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन तत्त्व र शक्तिबाट हामीले जुन एउटा जुन पोलिटिकल स्पेस भन्छौँ या राजनीतिक विचारको त्यो स्पेसमा रहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी भाइ काङ्ग्रेस हुन सक्ने सम्भावना छ। यसलाई हामीले जोगाउनुपर्छ। कुनै एउटा व्यक्तिलाई एउटा कुनै विज्ञको रूपमा ल्याएको व्यक्तिलाई राजनीतिक कर्मीको रूपमा जसरी अगाडि बढ्नुभयो होइन, जसरी तपाईँहरूले हेर्नुहुन्छ भने भारतको आज तपाईँ अखबार पल्टाउनुहोस्, पत्रिका पल्टाउनुहोस्, त्यहाँको मुख्य मुद्दा आर्थिक मुद्दा हुन्छ। हामीले के चाहेको थियौँ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा केही त्यस्ता व्यक्तिहरू भित्राउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मूल मुद्दा आर्थिक मुद्दा हुन्छ। त्यो आर्थिक मुद्दा पत्रिकामा लेखिएपछि, युट्युबमा बजेपछि, अनलाइनमा आइसकेपछि अनि मात्र के हुन्छ, सबैतिर जनताले आर्थिक मुद्दाको कुरा गर्छ। जसरी अस्ति एनपिएलमा क्रिकेटमा सबैतिर।